यो हो देवीझोडा बुद्ध माध्यमिक विद्यालयमा स्वास्थ्य शिविर सुरुवात हुने क्रममा विद्यार्थीहरूको लामबद्ध।
एमसिडिएसको एउटा दाता चाहिँ हाम्रो सिङ्गापुरको र उहाँहरू चाहिँ हाम्रो भोलन्टियर, एमसिडिएसको भोलन्टियर हुनुहुन्छ। अहिलेको स्वास्थ्य शिविरलाई पनि उहाँहरूले सहायता गरिरहनु भएको छ र अस्तिको रातको कार्यक्रममा पनि उहाँहरूले हामीलाई सहायता गर्नुभएको थियो। यो स्वास्थ्यको सबै कुरा केही समस्या भयो भने तपाईँले हाम्रो डाक्टर सुदीपलाई सोध्न।
यस बुद्ध माविको प्राङ्गणमा आज हाम्रो केराबारी गाउँपालिका वडा नम्बर 9 को विभिन्न रोगले पीडित भएर बसिरहेका, हामी बाढीबाट आएका पीडित, आएका रोगले अन्य आफू पुरानो रोगहरूबाट पीडित मान्छेहरूलाई स्वास्थ्य परीक्षण गरी आवश्यक सल्लाह र सहयोग गरिदिनु हुनको लागि बाल यो कार्यक्रम ल्याउनु हुने बहुउद्देश्य सामुदायिक सेवाका सञ्चालक, स्वास्थ्य च्यानलका सञ्चालक महोदय, पाल्नुहुने हरेक क्षेत्रका विज्ञ साथीहरू, डाक्टर साहेबहरू, अन्य सल्लाहकार साथीहरू, स्वयंसेवक भोलन्टियर भाइ बहिनीहरू सबैमा सर्वप्रथम हाम्रो केराबारी गाउँपालिका 9 नम्बर वार्डको बासिन्दाको हैसियतले, एउटा प्रतिनिधिको हैसियतले सबभन्दा पहिला समग्रमा आभार व्यक्त गर्दै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी अत्यन्त पीडादायक अवस्थाहरू हामीले भोगिरहेका थियौँ, जसलाई त्यो पीडामा मलमपट्टि लगाउनको लागि यो सामुदायिक संस्थाले धेरैचोटि सहयोग गर्नुभएको छ। हरेक खानेपानीदेखि अन्न राहतका कुराहरूसहित सहयोग गर्नुभएको छ। हामीसँग धेरै पहुँचहरू छ, हामीसँग धेरै साथीहरू हुनुहुन्छ। अतुलनीय योगदान र अतुलनीय सहयोग छ।
कार्यालयको निमित्त फिल्टर दिनुभएको छ हाम्रा पूर्वाञ्चलकी संयोजक मिनु कुमारी राईबाट वडा अध्यक्षज्यूलाई। शुभ नाम बताइदिनु न।
मेरो जब्बरबहादुर अधिकारी।
स्वास्थ्य शिविर आउनु उपयुक्त हो कि होइन?
आउनु त उपयुक्त हो नि।
स्वास्थ्य चेकअप गराउँदा फाइदा भए जस्तो लाग्नुहुन्छ या बेफाइदा भए जस्तो?
हुन्छ नि, सेवा पाउनु ठुलो कुरा हो।
मेरो नाम दिलबहादुर कार्की।
यसरी गाउँमा एमसिडिएस ले स्वास्थ्य शिविर ल्याएको छ, प्रश्न बताइदिनु न।
यसमा हामी गाउँवासी, यसमा हामी सबै खुसी छौँ। हामीलाई यसमा राम्रो लागेको छ, खुसी छौँ। गरिब दुखी असहाय यी हरेक गाउँघरमै आएर दिइने सेवाले यहाँका सम्पूर्ण बासिन्दाहरूलाई पक्कै पनि खुसी हुनुहुन्छ जस्तो मलाई लाग्छ।
खुट्टा दुख्छ, जिउ दुख्छ, यो हात दुख्छ, यी यता छुनै हुँदैन, दुख्छ।
डाक्टरले औषधि पनि दियो?
दिएको छु। सुविधै राम्रो हो भने त सुविधै होला।